एउटा यस्तो प्रश्न छ जसले हामी सबैलाई सताउँछ, विकास रोज्ने कि प्रकृति? के दुईलाई सँगै लान सकिँदैन र? हो, आज हामी यही ठूलो प्रश्नको समाधानबारे कुरा गर्दैछौँ जसलाई हरित अर्थतन्त्र भनिन्छ।
अब हेर्नुस् न, हामी चारैतिर के देख्छौँ? एकातिर ठूल्ठूला बिल्डिङ, चिल्ला सडक बनिरहेका छन्, विकास भइरहेको छ। तर अर्कोतिर हाम्रा जंगल, हाम्रा नदीनालाहरू सङ्कटमा छन्। साँच्चै केही दुई कुरा सँगसँगै अघि बढ्न सक्दैनन् त? के विकासको लागि सधैँ प्रकृतिले नै मूल्य चुकाउनु पर्ने हो?
खुसीको खबर के छ भने त्यो प्रश्नको जवाब हो, सक्छन् भन्ने छ। र त्यो जवाब हो हरित अर्थतन्त्र। ल, एकछिन सोच्नुस् त, एउटा यस्तो इकोनोमिक सिस्टम जहाँ विकासको गाडी पनि गुड्छ र हाम्रो प्रकृति पनि मुस्कुराउँछ। यो कुनै सपना होइन है, यो त विकास गर्ने एउटा एकदमै स्मार्ट तरिका हो।
अब यो समीकरणलाई अलिक गहिरिएर हेरौँ है त। धेरैले सोच्छन् हरित अर्थतन्त्र भनेको खालि रुख रोप्ने होला, तर होइन, यो त्योभन्दा धेरै हो। यो त तीनवटा बलिया पिलरमा अडिएको छ। पहिलो आर्थिक विकास, दोस्रो वातावरणको सुरक्षा र तेस्रो सामाजिक न्याय। किनभने सोच्नुहोस् त, विकासको फल समाजको सबैभन्दा पछाडि परेको मान्छेसम्म पुगेन भने र प्रकृति नै जोगिएन भने त्यो विकासको के काम हो? यही तीन कुराको पर्फेक्ट ब्यालेन्स नै हरित अर्थतन्त्रको असल शक्ति हो।
ल, अब लागौं सबैभन्दा चासोको कुरामा। आखिर यसले हामीलाई फाइदा चाहिँ के दिन्छ त? पहिलो खण्डमा हेरौँ यसले हाम्रो अर्थतन्त्र र हाम्रो प्रकृति दुवैलाई कसरी फाइदा पुर्याउँछ।
आर्थिक फाइदाको कुरा गर्दा हरित अर्थतन्त्रको सोच नै अलि फरक छ। यसले आज कति कमाउने मात्र सोच्दैन, भोलि कसरी टिक्ने भन्ने कुरामा बढी ध्यान दिन्छ। जस्तै ऊर्जा दक्षता बढाउँदा, मतलब कम बिजुली खपत गर्ने मेसिन चलाउँदा उद्योगको उत्पादन खर्च घट्छ। र सबैभन्दा मज्जाको कुरा के हो भने यसले यस्ता नयाँ नयाँ क्षेत्रमा रोजगारीको अवसर खोल्छ जुन हामीले सायद पहिले सोचेकै थिएनौँ।
अनि ती नयाँ अवसरहरू के के हुन् त? ल हेर्नुहोस्, सौर्य ऊर्जा अर्थात् सोलर पावर, बायोग्यास, फोहोरलाई फेरि काम लाग्ने बनाउने रिसाइक्लिङ उद्योग अनि प्रकृतिलाई माया गर्ने इको टुरिज्म जस्ता क्षेत्रहरूमा हजारौं नयाँ जबहरू सृजना भइरहेका छन्।
अब प्रकृतिलाई के फाइदा हुन्छ त्यो हेरौँ। सोच्नुहोस् त, जब हामी कोइला बालेर धुवाँ निकाल्नुको सट्टा घाम र हावाबाट बिजुली निकाल्छौँ, तब हावा कति सफा हुन्छ। यसले के गर्छ भने हाम्रा जंगलहरूलाई जस्ताको तस्तै राख्छ, नदीहरूलाई सफा भएर बग्न दिन्छ र हाम्रो माटोको उर्वरा शक्ति पनि जोगाउँछ। यो भनेको हाम्रो प्राकृतिक सम्पत्तिलाई आउने पुस्ताको लागि सुरक्षित राख्ने एउटा बलियो बाटो हो।
तर कुरा पैसा र प्रकृतिको मात्रै होइन नि, यो त हामी मान्छेहरूकै कुरा हो। हरित अर्थतन्त्रले हाम्रो स्वास्थ्य र समाजमा कस्तो गजबको असर पार्छ त? ल, अब दोस्रो खण्डमा यही कुरा बुझौँ। यो एउटा एकदमै सरल तर निकै गहिरो कुरा हो। वातावरण जति स्वस्थ हुन्छ, हामी पनि त्यति नै स्वस्थ हुन्छौँ। जब हामीले सफा हावामा सास फेर्न पाउँछौँ, सफा पानी पिउन पाउँछौँ अनि स्वस्थ माटोमा फलेको खानेकुरा खान्छौँ, तब हाम्रो जीवनको क्वालिटी आफै राम्रो हुन्छ। भनेपछि प्रकृतिलाई जे दिन्छौँ त्यो घुमीफिरी हामी कहाँ नै फर्केर आउँछ।
जस्तै प्रदूषण कम भयो भने फोक्सो र छालाका रोगहरू स्वतः कम हुन्छन्। सफा पानी भयो भने पानीबाट सर्ने रोगहरूबाट बचिन्छ। समग्रमा भन्नुपर्दा यसले हाम्रो जीवनस्तर नै उकास्छ। यो त व्यक्तिगत स्वास्थ्यको लागि मात्र होइन, पुरै देशको स्वास्थ्यको लागि एउटा ठूलो जित हो।
अब लागौं त्यो समीकरणको तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पिलरतिर, त्यो हो सामाजिक न्याय। हेर्नुहोस्, हरित अर्थतन्त्रले विकासलाई सहरमा मात्र थुनेर राख्दैन, यसले त गाउँ-गाउँका स्रोत र सिपलाई प्रयोग गरेर त्यही रोजगारी बनाउँछ। यसले गर्दा धनी र गरिब बीचको दूरी घट्छ र सबैजना विकासको यात्रामा सँगै हिँड्न पाउँछन्। अनि बल्ल एउटा साँच्चीकै न्यायपूर्ण समाज बन्छ।
यी सबै फाइदाहरू त छँदैछन्, तर कुरा के हो भने हरित अर्थतन्त्र अब हाम्रो लागि एउटा अप्सन मात्रै रहेन, यो त आवश्यकता बनिसक्यो। यो हाम्रो भविष्यको लागि एक मात्र दिगो समाधान हो। अब तेस्रो खण्डमा हामी यही बुझ्नेछौँ, आखिर किन?
यो तुलनाले त कुरा छर्लङ्गै पार्छ। हेर्नुहोस् है, पुरानो तरिकाको अर्थतन्त्रमा के हुन्छ? हामी विदेशबाट किनेको पेट्रोल डिजेलमा भर पर्छौँ। यसले गर्दा हाम्रो देशको कति धेरै पैसा बाहिर जान्छ अनि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्ने बित्तिकै हामीलाई यहाँ तनाव हुन्छ।
तर हरित अर्थतन्त्रमा के हुन्छ? हामी आफ्नै देशमा हुने घाम, पानी, हावा जस्ता ऊर्जामा भर पर्छौं। यसले गर्दा पैसा पनि जोगिन्छ र हाम्रो देश ऊर्जामा आत्मनिर्भर र सुरक्षित बन्छ।
र यसको असर हाम्रो देशको सिमानाभित्र मात्रै सीमित छैन। आज पुरै विश्वले सामना गरिरहेको सबैभन्दा ठूलो सङ्कट भनेको जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज हो। यही विश्वव्यापी लडाईँमा हरित अर्थतन्त्र हाम्रो सबैभन्दा शक्तिशाली हतियार बन्न सक्छ।
जब हामी हरित अर्थतन्त्रको बाटोमा हिँड्छौं, हामीले आफ्नो देशको मात्र भलो गरिरहेका हुँदैनौं, हामी त सिङ्गो पृथ्वीलाई नै बचाउन मद्दत गरिरहेका हुन्छौं। यसले हामीलाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गर्न त मद्दत गर्छ नै, त्योभन्दा पनि ठूलो कुरा हाम्रो यो साझा घर, यो पृथ्वीप्रतिको हाम्रो जिम्मेवारी पूरा गर्न पनि सघाउँछ।
ल, आज हामीले हरित अर्थतन्त्रको शक्ति र सम्भावनाबारे त बुझ्यौं, तर यो कुरा किताबमा मात्रै सीमित भएर त भएन। अब सबैभन्दा ठूलो प्रश्न उठ्छ, यसमा हाम्रो भूमिका के त? हामीले आफ्नो घरबाट, आफ्नो समाजबाट र आफ्नो देशलाई हरियाली बनाउन के गर्न सक्छौं? यो प्रश्नको जवाफ हामी सबैले मिलेर खोज्नुपर्छ। एकपटक सोच्नुहोस् त।